पितृले दिन्छन्, भगवान्ले हर्छन्, हेर्नुहोस् है, होइन? त्यसको कारणले गर्दाखेरि हजुरहरूले पितृहरूलाई एकदम खुसी पार्ने।
माताजी दर्शन।
हजुर नमस्कार।
गोरखकाली माता हुनुहुन्छ, चर्चित अनि भाइरल माता, यहाँले राम्रोसँग चिन्नुहुन्छ। माताजी, अब दशैं हाम्रो घर दैलोमा छ।
हजुर।
दशैंको बारेमा लगायतका थुप्रै भविष्यवाणी गरेर तपाईँका भविष्यवाणीहरू मिलेर आएका यथा सर्वत्र छन्।
हजुर।
आज हामी यति बेला हामी होइन, अब हुन त यहाँको पितृ धूप पनि छ, यो धूपले पनि धेरैलाई कार्य गरेको र एकदमै राम्रो छ धूप, यसमा कुनै शङ्का छैन।
हजुर। हजुर। हजुर।
र धूप बिक्री वितरणमा पनि यहाँ एकदमै लागि परिरहनु भएको छ। अब भारतबाट आउने ती सिन्के धूपभन्दा यो धूप कतियौँ गुणा राम्रो छ, यसको तारिफ गरी साध्य छैन, होइन?
हजुर।
अब सोह्र श्राद्ध आउँदैछ, हामीले कुल पितृ मान्नुपर्छ।
एकदम।
यदि कुल पितृ मानिएन भने भाग्यमा भएको पनि कुल पितृले हरण गर्छन्, देउताले दिएको पनि भनिन्छ। यो सोह्र श्राद्धलाई कसरी हामीले विशेष तरिकाले मान्ने, अनि यो नवरात्रि भनिन्छ होइन, यो दशैंमा कसरी पुजाआजा गर्ने?
हजुर।
अब दशैं भन्ने बित्तिकै यहाँ विभिन्न विकृति पनि छन्।
एकदमै।
सबैभन्दा पहिला सोह्र श्राद्धको बारेमा भनिदिनुहोस्, अनि त्यसपछि यो दशैंको बारेमा हजुरले समग्र भनिदिनुहोस् न आज।
हजुर। हस् त, धन्यवाद बहिनी। अब हजुरलाई भगवान्ले पितृले दिन्छन्, भगवान्ले हर्छन्, होइन? के अरे भगवान्ले दिन्छन्, पितृले हर्छन् भने जस्तै हामी पहिला सोह्र श्राद्ध भने चाहिँ सबै पितृहरूलाई खुसी पारेर त्यसपछि बल्ल नवरात्रि सुरु हुन्छ। अनि नवरात्रिमा चाहिँ देवी देवता आफ्ना कुलहरू के के छन् सबैलाई मान्छौँ, अस्त्र तस्त्र राखेर, होइन? अनि त्यसपछि अब यसपालिको 2082 सालको चाहिँ सोह्र श्राद्ध 23 गतेबाट सुरु छ। अनि 23 गतेबाट सुरु भनेपछि अब 16 दिनसम्ममा 16 आफ्नो आफ्नो जिजुबुवाहरूको, आफ्नो आफ्नो हजुरबुवाहरूको, होइन? अब बुवा हुनेहरूको त अब भएन, बुवा नहुनेहरूको चाहिँ त्यो तिथि पारेर अब जस्तो कोही गोकर्णेश्वरमा गएर पूजा गर्नुहुन्छ, कोही घरमै बसेर पूजा गर्नुहुन्छ, कोही खोलाको तिरमा गएर के अरे सोह्र श्राद्धको पूजा गर्नुहुन्छ, होइन? श्राद्ध गर्नुहुन्छ। अनि त्यसपछि आएर आफ्नो हजुरबुवा, आफ्नो बुवा, आफ्नो चाहिँ जिजुबुवाको नाममा अब त्यो खिरमा त्यो पिण्ड पकाएर अनि त्यसपछि अर्पण पनि गङ्गामा अर्पण पनि गरिन्छ। अब त्यो भन्दा भन्दै अब त्यो विशेष अब एउटा चाहिँ विशेष यो सोह्र श्राद्ध भनेको चाहिँ के त भने 16 दिनसम्म चाहिँ आफ्नो पितृहरूलाई मान्नु, आफ्नो आफ्नो पितृहरूलाई मान्नु। अनि त्यो पितृहरूको तिथि श्राद्ध पनि गर्नु, होइन? अब त्यसमा पनि अब सोह्र श्राद्ध, सामान्य सोह्र श्राद्ध चाहिँ गर्दाखेरि कसरी गर्ने भन्दा हजुरले 16 दिनसम्म माछा मासुहरू नल्याउने, यदि खानुहुन्छ भनेदेखि पनि लसुन प्याज पनि नल्याउने, भान्सामा लसुन प्याजहरू युज नगर्ने। त्यसपछि आएर माछा मासुहरू कुनै पनि फ्रिजहरूमा छ भने पनि सबै हटाइदिनुहोस्, एकदम शुद्ध बनाउनुहोस् घरहरू, एकदम चोखो निदो गर्नुहोस्। अनि बच्चा बच्चालाई पनि त्यही संस्कार सिकाउनुहोस्, बच्चै छन् भने पनि त्यही सिकाउनुहोस्, ठुला छन् भने पनि हजुरहरूले त्यही सिकाउनुहोस्। अनि त्यसले के गर्छ भन्दा भोलि पछि त्यो बच्चाहरू पनि त्यसरी नै सिक्दै जान्छन्, बढ्दै जान्छन्, सिक्दै जान्छन्, अनि बढ्दै जान्छन्, त्यही संस्कारमै भिज्छन्। अनि त्यही संस्कारमा भिज्दा भिज्दै अनि ठुला हुन्छन्, युवा हुन्छन्, है उनीहरूको। अनि हाम्रो उनीहरूको मस्तिष्कमा पनि त्यही संस्कार पस्छ, त्यही संस्कार भिज्छ। अनि त्यसले गर्दाखेरि अब 16 दिनसम्म आफ्नो आफ्नो पितृहरूको तिथि त छ हुने, तिथि श्राद्ध त भइहाल्छ त्यो आफ्नो ठाउँमा, तर कसैको पनि केही केही नगर्ने भए चोखो निदो गरेर टक्क पितृहरूलाई यसो सर सम्झिने, अब चोखो गाईको घिउमा बत्ती बालिदिने या सनफ्लावरको तेलमा बत्ती बालिदिने, हजुरले सकिन्छ भने 16 दिनसम्म पितृको नाममा बालिदियो भने अति उत्तम है। पितृले दिन्छन्, भगवान्ले हर्छन्, हेर्नुहोस् है, होइन? त्यसको कारणले गर्दाखेरि हजुरहरूले पितृहरूलाई एकदम खुसी पार्ने। अनि त्यसपछि पनि आफैले बाटेका धुपहरू, आफैले बाटेका धुप बत्तीहरू, आफैले काटेका बत्तीहरू चट्ट चोखो गरेर सके घिउमा, तिथिमा चाहिँ आफ्नो घिउमै बालिदिनु, अरू बेला चाहिँ तेलमै बालिदिनु। अनि यस्तै अब जडीबुटी धुपहरू बाल्नु, अब अहिले त विभिन्न मिडियाहरूमा आएका छन् जडीबुटी धुपहरू, होइन? अब पितृ धुपहरू छन्, ती पितृ धुपहरू चाहिँ तपाईँहरूले अर्डर गरेर मगाएर चट्ट हजुरहरूले पितृलाई खुसी बनाउनुहोस्, होइन? अनि त्यसपछि पितृको कृपा भयो भने एकदम राम्रो हुन्छ घरमा। तपाईँ पितृ रिसायो भने नि घरमा विध्वंस हुन्छ। पितृ रिसायो भने कुल रिसाउँछन्, कुल रिसाए मूल रिसाउँछन्, मूल रिसाए भगवान् रिसाउँछन्, अनि भगवान् रिसायो भने मूलमा विध्वंस हुन्छ। त्यही भएर पहिलो नम्बर हामीले पितृ मान्नुपर्छ। पितृको आशीर्वाद भनेको अति भगवान्को आशीर्वाद भन्दा पनि ठुलो छ पितृको आशीर्वाद। त्यस्तो क्या हाम्रो एकदम पूर्वजहरूको वृद्ध हजुरबाहरू बितेर कहाँ जानु, वैकुण्ठमा बास छ कि शिवलोकमा बास छ कि कहाँ छ, जहाँ पनि तपाईँले सम्झिनु भने आशीर्वाद मिल्छ। अनि हजुरले जस्तो अब आफ्नो तिथिमा, त्यो पितृको तिथिमा चोखो खाना बनाउने, साग बनाउने, अनि त्यसपछि आएर मुङको दाल बनाउने, चट्ट चोखो खानाहरू बनाएर चट्ट पितृलाई एउटा चरसको थालमा भयो भने, दुनामा भयो भने, टपरीमा भयो भने चट्ट चुलामा राखिदिनु भयो, बलिसीमा राखिदिनु भयो, या कुनै कुकुरलाई दिनुभयो भने पनि त्यो पितृहरूले सहज रूपमा पाउँछन्। तपाईँले अहिले कुनै पनि अब कुनै मन्दिरमा गएर श्राद्ध गर्न पाउनु भएन या गर्नु भने त्यति सम्झिनु भने पनि अति उत्तम हुन्छ, पितृहरूले त्यो पाउनुहुन्छ। किनभने यत्र त्यत्र सबैतिर पितृ नै हुनुहुन्छ, किनभने पितृले नदेखेको ठाउँ र भगवान्ले नटेकेको ठाउँै छैन। अनि त्यही भएर हजुरहरू एकदम देवहरू चोखो बनाउनुहोस्। अब हजुरलाई 23 गते सुरु हुन्छ भने 2 दिन अगाडि भाँडा पूजाका भाँडा कुँडाहरू सबै मान्ने, घरहरू चोखो निदो गर्ने, अनि त्यो गाईको के अरे त्यो गौत ल्याएर सबैतिर गङ्गाजलमा मिसाएर छिटिदिने, पूजा कोठा लिएर आफू सुत्ने कोठातिर सबैतिर गाईको गौत लिएर त्यसमा गङ्गाजल राखेर त्यसमा हल्का कपुर राखेर पनि छिटिदिनुहोस्, अति राम्रो हुन्छ, नेगेटिभहरू सबै हटेर जान्छ। अनि चट्ट सिङ्गे धुप नबाल्नुहोस्, जडीबुटीको धुप बाल्नुहोस्। आहा हेर्नुहोस् त कति राम्रो सपनामै देखाउनुहुन्छ, सपनामा आएर आशीर्वाद दिनुहुन्छ। फोटो राख्नुभएको छ भने फोटोमा चट्ट हजुरले एक भाग चोखो बनाएर राखिदिनुहोस्, आहा कति खुसी हुनुहुन्छ। त्यस्तै गरेर अब त्यसमा गएर अब चट्ट 16 दिनको 16 सरा सिद्धिन्छ। अनि तपाईँ नवरात्रि लाग्छ है। अब नवरात्रिमा त के गर्ने, अब त सुरु भयो हेर्नु त, अब आज 18 कि 18 होला, अब 18 होला, 18 दिन 18 19 20 21 22 23बाट सुरु भयो, 23 16 सरा सिद्धिने बित्तिकै नवरात्रि सुरु। अब नवरात्रिमा के गर्ने त हजुरले भन्दा अब घरमा चोखो निदो गर्ने, चट्ट रातो कुर्ताहरू लाउने या पहेँलो लाउने होइन, अनि चट्ट नौदुर्गा माको स्थापना गर्ने, नौदुर्गाको त सुपारी राखेर स्थापना गरे पनि भयो, कुनै अब जमरा राखे पनि भयो, जमरा नराखे भने पनि 9वटा सुपारी टक्क टक्क राख्ने, नत्र 9वटा ढुङ्गा राखेर चट्ट चट्ट होइन, पहिला शैलापुत्रीदेखि लिएर सबै ती नौदुर्गालाई पूजा गर्ने, टक्क चाहिँ अब नौ विजय के अरे सिद्धिदात्रीलाई पूजा गरेपछि त भोलिपल्ट टिका आइगयो होइन। अनि टिकाको दिन चट्ट आफ्नो गुरुजन, आफ्नो बुवा आमा सासू ससुराबाट चट्ट आशीर्वाद लिने। 9 दिनसम्म चाहिँ हजुरले चट्ट दियो कलश स्थापना गर्नु, ठुलो देउमा चाहिँ नवरात्रिलाई नवरात्रि भनेर स्थापना गर्नु, 9 दिनसम्मलाई स्थापना गर्नु, तेल सिद्धो पनि मजाले थपिदिनुहोस्। सकिन्छ भने अखण्ड बत्ती काटेर, त्यो अखण्ड बत्ती चाहिँ म पछि सिकाउँछु हजुरलाई, अब अहिले बत्ती छैन, त्यो अखण्ड बत्ती काटेर चाहिँ त्यो 9 दिनसम्म बाल्यो भने एकदम खुसी हुनुहुन्छ भगवान्हरू होइन। अनि त्यसले गर्दा हजुरलाई कृपा हुन्छ। अनि त्यो 9 दिनसम्म हजुरले चाहिँ एकदम अनि शुद्ध भोजन गर्नुहोस्, एक छाक खानुहोस्, बिहान चाहिँ अब सक्नुहुन्न भनेदेखि सुक्खा रोटी बनाएर खानुहोस्, बेलुका मात्रै नुन खानुहोस्। अनि त्यसपछि जमरा राख्नुहोस्, सामान्य राख्नुहोस्, केही विधि चाहिँदैन भगवान्लाई, एउटा भावको पूजा गर्ने हो। एउटा बत्ती एउटा बाल्नुहोस्, एउटा कलश राख्नुहोस्, जमरा राख्न मन छ भने एउटा यसो कार्टुनमा राख्नुहोस् अनि छोपिदिनुहोस्, किन त पहेँला जमरा, जति पहेँला जमरा भयो त्यति कृपा मिल्छ अरे क्या। अनि चट्ट नौदुर्गा भवानीको म चाहिँ नौदुर्गा माको एउटा फोटो राखे पनि भयो। अनि सुपारीलाई चाहिँ 9वटा सुपारीलाई चाहिँ पहिला शैलापुत्री, दोस्रो ब्रह्मचारी, तेस्रो भनेको छ नि नौदुर्गा जस्तो, पहिला शैलापुत्री, दोस्रो ब्रह्मचारी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्ड, पाँचौँ स्कन्द माता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नौ सिद्धिदात्रीको पूजा गरेपछि अनि हामीले अनि बल्ल हामी दशमीको दिन चाहिँ अब आफ्नो घर कता हुनुहुन्छ।